हार पनि त्यस्तो होस्, जित्नेको भन्दा बढी चर्चा हारको होस्। फागुन 21 को निर्वाचनमा पराजित भएका नेपाली कंग्रेसका सभापति गगन थापाको चर्चा यति बेला जित्नेको भन्दा बढी भइरहेको छ। सामाजिक सञ्जालमा हेर्नुहोस् उनलाई आइरहेको समर्थन। मान्छेहरूले भन्न थालेका छन्, हार त त्यस्तो होस्, गगन थापाको जस्तो होस्, जसको हारको चौतर्फी चर्चा भइरहेको छ। गगनको हार आम युवा पुस्तालाई स्वीकार्य छैन, किनकि गगन राजनीतिमा चाहिने युवा थिए। विगतमा गगनको इतिहास हेर्ने हो भने उनले राजनीतिमा निकै परिवर्तनको सुरुवात गरे। गगन स्वास्थ्य मन्त्री हुँदा उनले गरेको कामको चर्चा यति बेला भइरहेको छ।
विपन्न नागरिक लक्षित कार्यक्रम विस्तार गरे। अस्पतालमा सामाजिक इकाई विस्तार गरे। डायलासिस सेवालाई पूर्ण निशुल्क गरी काठमाडौँ बाहिर 40 बढी अस्पतालमा विस्तार गरे।
गगन सरले सेपेटी डायलिसिसहरू फ्री गरिदिनु भएर बाँच्न पाइएको छ।
निशुल्क मृगौला प्रत्यारोपण सुरु गरे। बाथ मुटु रोगको निशुल्क सेवा तथा नेपालगंज र जनकपुरमा मुटु रोग उपचार सुरु गरे। नेपालमै कलेजो प्रत्यारोपण सम्भव बनाए। सबै नेपालीलाई स्वास्थ्य बीमा अनिवार्य गर्न कानून ल्याए। विपन्न, ज्येष्ठ नागरिक, अपाङ्गता भएका एकल महिलालाई सरकारले नै शुल्क तिर्ने व्यवस्था गरे।
बिमा गर्न नसक्ने मान्छेको प्रिमियम राज्यले तिर्दैन। कानुनै बनेर यो अब नागरिकको अधिकारको रूपमा, सरकारको जिम्मेवारीको रूपमा स्थापित भइसक्यो।
गगन स्वास्थ्य मन्त्री हुनु पूर्व स्वास्थ्य क्षेत्र निकै लथालिङ्ग थिए। बिरामी नागरिकहरूले दुःख पाइरहेका थिए। जब गगन स्वास्थ्य मन्त्री भए उनले स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गरे, स्वास्थ्य बीमाको निर्णय पारित गरे। सँगै मृगौला पीडित बिरामीको लागि डायलिसिस फ्री गरिदिनुपर्छ भन्दै फ्री गर्ने प्रस्ताव पारित गरे। अन्य धेरै परिवर्तन गरे। अनि के गगनको हार आम जनतालाई स्वीकार्य हुन्छ र? त्यसैले त गगनको हार पटक्कै स्वीकार्य छैन। यति बेला टिकटकदेखि सामाजिक सञ्जाल गगनकै समर्थकले भरिएको छ। गगन, तिमीले हार्नु हुँदैन, तिम्रो साथमा हामी छौँ, तिमीले बदलेको काङ्ग्रेस अब तिमीले नै सुरु गर्नुपर्छ भन्दै।